घोषित रूपमा छैन, अघोषित रूपमा तपाईँहरूको आपूर्तिमा केही मिलेको छैन। जति आउनु पर्ने त्यति नआएपछि क्राइसिस भएको भन्ने कुरा हामीले भनिरहेको थियौँ। उहाँहरूले अब एकदम ठिकठाक छ भन्नुभएको थियो। त्यसपछि अब यो मिडल इस्टको समस्या आएपछि बिस्तारै अहिले आपूर्ति प्रेम दाइले त अब सबै आएको छ भन्नुभएको छ, तर उहाँहरूले यसो भित्र हामीलाई गरेको ब्रिफिङमा के छ भन्नुहुन्छ भने हामीलाई एकदम छ्यालब्याल हुने गरी पुग्नलाई 130वटा बुलेट आउनु पर्दो रहेछ दैनिक, अहिले आएछ 90वटा। एकदम राम्रो छ्यालब्याल अहिलेको हाम्रो डिमान्डलाई पुग्ने गरी 130 चाहिन्छ अहिलेको डिमान्ड। यति चाहिँ तपाईँको चाहिँ प्यानिक छ मान्छेहरू, तर नर्मल अवस्था हुनलाई पनि 115-20वटा बुलेट चाहिन्छ भन्ने छ उहाँहरूको बुझाइ। त्यसपछि अब अहिले यो क्राइसिस एउटा भयो। अब अर्को के रहेछ भन्नुहुन्छ भने अहिले हामीलाई हाम्रा सिलिन्डरको सङ्ख्या पनि अलिकति बढी भयो भन्ने छ। अब हामी सबैले कस्तो भयो भने हामीलाई मनोवैज्ञानिक हिसाबले यो के हो नि, यो के हो नि, यो अलिकति हाम्रो सञ्चय गर्ने प्रवृत्ति। यहाँ उपभोक्तालाई गाली गरेर पनि काम छैन, गाली पनि गर्नु हुँदैन भन्छु मैले त। के हो भने मान्छेलाई जब अलिकति संशय हुन्छ, संशय भएपछि मान्छेले राख्न खोज्छ। हाम्रो त्यो खालको उपभोक्ता सचेतना पनि छैन। फेरि हामी कहाँ के हो भने हामी कहाँ यहाँ बन्ने पनि छैन, बन्दा पनि बन्दैन, त्यो बाहिरबाट ल्याउने चिज छ। यो काठमाडौँ जस्तो उपत्यका भनेको के हो रहेछ भने ग्यास तेल भनेको लाइफलाइन रहेछ के। यहाँ तपाईँको अलिकति चाहिँ हाम्रो आपूर्ति श्रृङ्खला बिग्रियो भने ठुलो क्राइसिस आउँछ, हेर्नुहोस्, अरू केही गर्नै पर्दैन। त्यो भएको हुनाले हाम्रो के छ भने हामीहरू यस्तो चाहिँ हामी चाहिँ तपाईँको त्यो ऊ हिसाबले पनि हामी अप्ठ्यारोमा छौँ। अब राम्रो डेडिकेटेड बाटाहरू पनि हामीसँग छैन। राम्रोसँग चाहिँ तपाईँको बुलेट हिँड्न लागेको बाटो भनेको यही चाहिँ पृथ्वी राजमार्ग मात्रै हो। हामी यस्तो अप्ठ्यारोमा छौँ। त्यो भएको हुनाले हाम्रो आपूर्ति श्रृङ्खला थोरै बिग्रियो, समस्या आयो भने हामी त्यो भएको हुनाले नि मान्छेहरूमा सञ्चय गर्ने प्रवृत्ति छ। यहाँ ग्यास डम्प भयो, बदमासी गर्यो, लियो चाहिँ उ गर्यो, छापा हान्न पऱ्यो भनेर राति दिउँसो हामीले 5-7वटा पसलमा छापा हान्यौँ, छापा पनि हानियो। छापा हानेर गर्दा हेर्दाखेरि यहाँ सयौँ सिलिन्डर छ भन्ने ठाउँ गएर हेर्दाखेरि दुईवटा तिनवटा भन्दा छैन। मान्छे आफै प्यानिक छ, यसो लिएर आयो, बोलायो चाहिँ तपाईँको कार्यालयमा बोलायो, कारकेर गर्यो, एकदम इनोसेन्ट मान्छे छ, हेर्नुहोस्, धरधरी रुन्छ मान्छे। यो केही पनि होइन हजुर। मैले के भने उसले के भन्छ भने म कहाँ उसले चामल किन्छ, दाल किन्छ, वर्षको 10-15 हजार लैजान्छ, मैले त मेरो प्रायोरिटी त मैले त्यसलाई दिनु पऱ्यो नि हजुर भन्छ। उसको ठाउँबाट ठिक हो नि कुरा। जसले दाल लछ, चामल लछ, सधैँ आफ्नो कस्टमर छ, मैले आफ्नो कस्टमरले नाम टिपाएको त्यसलाई राखेको, उसलाई दिइनँ, मलाई उजुरी हाल्यो भन्छ, होइन? जस्तै मानव मैले जहाँ पाइयो त्यहीँबाट पाउने स्थितिमा उसले त आफ्नो ग्रेडिङ गर्छ नि त, आफ्नो लैरहने ग्राहक कहाँ दिन्छ, कति कुरा त्यहाँ ल्याप्सेस देखिन्छ हेर्नुहोस्। त्यो भएको हुनाले हामीले प्रयत्न चाहिँ गरिरहेछौँ, हेरिरहेछौँ। अहिले अब आज पनि मैले 5वटा ग्रुपलाई, दुईवटा ग्रुपलाई मैले के भनिरहेको छु भने आज तपाईँहरूले इन्डक्सन चुलोको अवस्था के छ, इन्डक्सनको चाहिँ चुलोमा मूल्य के छ, हामीसँग पर्याप्त छ कि छैन। भोलि अहिले त हामी कम्तीमा आयल निगमले ल्याएन भन्ने अवस्थामा छौँ, भोलि सबै लकै भयो भने के होला, भोलि तेलै आउन छोड्यो। अब अहिले तपाईँ मिडल इस्टको क्राइसिस हेर्नु भएको छ, तपाईँको त्यो बढ्दै गएको छ होइन। भोलि आउने तपाईँ आउने उपाय नै भएन भने के गर्ने, त्यो पनि त हामीले विकल्प सोध्नु पऱ्यो। जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ डिमान्ड सप्लाई हुन्छ, डिमान्ड सप्लाई भएपछि माग र आपूर्तिको चाहिँ सन्तुलनको आधारमा मूल्य कायम हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि अब हामीले प्रयत्न चाहिँ गरिरहेछौँ, तर प्रयत्न चाहिँ पुगेको छैन, त्यो चाहिँ स्वीकार गर्नुपर्छ। किनभने अहिले हामीले कस्तो चाहिरहेछौँ भने ढ्याक्कै ठुलो व्यापारीलाई गएर 5 लाख रुपियाँ जरिमाना गर्ने, जेलै हाल्ने हाम्रो नागरिक समाजको त्यस्तो चेतना सोचाइ छ। बल्ल ए वाणिज्य विभागले गजब गर्यो भन्ने, तर त्यसरी पनि हुँदैन, दण्ड जरिमानाबाट पनि हुँदैन। मान्छेलाई पहिला बुझाउनुपर्छ, सिकाउनुपर्छ, सचेतना दिनुपर्छ। त्यसपछि बल्ल बिस्तारै बिस्तारै त्यसपछि चाहिँ सिस्टममा ल्याएर अब दण्ड जरिमानाबाट मात्रै चाहिँ त्यो चाहिँ व्यवस्था सुध्रिने पनि होइन।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।